यो तपाईँको लघुवित्त गाउँ, यो गाउँ यसले सबै गाउँ गाउँ टोल टोल सबै खाइसकेको छ। 1 लाख रुपियाँ पैसा दियो, 10,000 रुपियाँ तपाईँको पैसा काटिदिन्छ, 3,000 रुपियाँ तपाईँको इन्सुरेन्स भन्छ, 2,000 रुपियाँ सेवा शुल्क तिनीहरूको अफिस चार्ज भन्छ, हातमा दिन्छ 85,000 रुपियाँ, ब्याज लिन्छ 1 लाख रुपियाँ, ब्याज काटिरहेको हुन्छ 1 लाख रुपियाँको। एक वर्षसम्म 8,000 8,000 9,000 9,000 तपाईँले किस्ता हाल्नुहुन्छ, महिनै पछि एक वर्षमा त्यो पैसा घट्नु पर्नेमा अझै बढाइरहेको हुन्छ। तपाईँको ब्याज तपाईँको 15% ब्याज भनेर उहाँहरूले जुन त्यो अगाडि ताली पड्काएर तपाईँलाई ऋण खुवाएको हुन्छ, यहाँ तपाईँको 24% र 26%ले मनमानी हर्जाना फाइन भन्छ दुनियाँभरको गरेर तपाईँलाई सबै यो लघुवित्त पीडितलाई, सहकारीलाई, सहकारीका मान्छेले सबै यस्तो गरिरहेको छ सबै गाउँ गाउँ टोल टोलमा। किनभने तपाईँ हामी जतिको एउटा शिक्षित मान्छेलाई त तपाईँको यतिको यिनीहरूले उल्लु बनाएर छ भने एउटा तपाईँ हाम्रो बाबुआमा जसले चाहिँ पढ्नु भएको छैन, जसलाई चाहिँ लेख्न आउँदैन पढ्न आउँदैन, उनीहरूलाई एउटा सही छाप औँठा छाप लगाएर तपाईँको गाउँ गाउँमा ताली पड्काएर एक एक लाख रुपियाँ लगानी गरेर तपाईँको यसरी तपाईँसँग ब्याज लुटिरहेको छ, ब्रह्मलुट मचाइरहेको छ भनौँ न, यसरी खाइरहेछ। यही विषयमा तपाईँको हाम्रो केन्द्रीय अध्यक्षले एउटा आवाज उठाउनु भएको हो, जुन चाहिँ लघुवित्त सहकारीहरू ब्याङ्कको तपाईँको नेपालभरिको तपाईँको 20 लाख रुपियाँसम्मको ऋण चाहिँ मिना गर्नुपर्छ नेपाल सरकारले भनेर, जुन चाहिँ यो हाम्रो भ्रष्ट नेताहरूले व्यापारीले 16जना मारवाडी जो बर्माबाट आएको यिनीहरू सबैले यो तपाईँको यो ब्याङ्कदेखि लिएर डेभलपमेन्ट करहरू राजस्व सबै यिनीहरूको नाममा गएको हुनाले, यिनीहरूले सञ्चालन गरेको हुनाले यिनीहरूसँग उठाएर त्यो पैसा नेपाली जनताको तिर्दिनुपर्छ, उहाँहरूलाई चाहिँ ऋणमुक्त गरिदिनुपर्छ भन्ने उहाँहरूको आवाज हो। तपाईँको नेपाल सरकारबाट 7 लाख रुपियाँसम्मको ऋण मिना गर्ने आइसकेको छ। यो तपाईँको एक वर्षको अन्तरालमा अभियानमा 7 लाख रुपियाँसम्मको ऋण यो नेपाल सरकारको जुन प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको सरकारले 7 लाख रुपियाँसम्मको ऋण मिना गर्ने भएको छ। जुन मङ्सिर 5 गते आन्दोलन भएको थियो काठमाडौँमा, त्यो आन्दोलनले तपाईँको 5 लाख रुपियाँसम्मको ऋण आएको छ, मिना गरिदिने भनेर आएको छ। तपाईँको फागुन 1 गतेको जुन आन्दोलन गऱ्यौँ अर्को हाम्रो अभियानबाट, त्यहाँबाट तपाईँको 2 लाख थपेर 7 लाख रुपियाँसम्मको ऋण चाहिँ मिना गरिदिने यो आन्दोलन रोकिदिनुहोस् भनेर कुरा आइरहेको छ।
यो हाम्रै सरहरू आउँछ होला, हामी त सबै मट्टु मट्टु।
तर हाम्रो केन्द्रीय अध्यक्षले यो कुरा मान्नु भएको छैन। 20 लाख रुपियाँसम्मको ऋण चाहिँ मिना गर्नुपर्छ नेपाली जनताको, किनभने नेपाली जनतालाई हत्तु बनाए, ब्याज भनौँ, फाइन भनौँ, हर्जाना भनौँ, तपाईँको लघुवित्तले जुन तपाईँको धाक धम्की दिने, घरमा आउने, गाईबस्तु तान्ने, सुँगुरपाटा बेच भन्ने, यौन धन्दा गरेर भए पनि तेरो किस्ता तिर बुझा भन्ने यो खालको प्रवृत्ति गरिरहेछ। यो खालको प्रवृत्ति नहोस् भनेर उहाँले चाहिँ तपाईँको 20 लाख रुपियाँसम्मको ऋण चाहिँ मिना गर्नुपर्छ यो नेपाल सरकारले भन्ने माग हो हाम्रो अभियानको। तपाईँको अब यो अभियान हाम्रो जारी छ, अझै कार्यक्रम भइरहेछ। अब तपाईँहरूले यसमा साथ दिनु पऱ्यो। तपाईँहरूले आफ्नो गाउँठाउँ छिमेकी छरछिमेकी लघुवित्तबाट पीडित भएका मान्छेहरूलाई तपाईँहरूले एउटा एकजुट भएर समूह बनाएर तपाईँहरूले यसरी चल्नुभयो भने भोलिको दिनमा यो निश्चित छ तपाईँको 20 लाखभन्दा माथिको ऋण चाहिँ तपाईँको एउटा सिङ्गल डिजिटमा 5%, 6%, 7% त्यस्तोमा झार्नुपर्छ। किनभने अहिले व्यापार छैन, मान्छेको व्यवसाय छैन, तपाईँको खेतीपाती छैन, सबै मान्छे ऋणले डुबेको छ, बोनी हुँदैन दोकानमा, व्यापार व्यवसाय चल्दैन। त्यस्तो अवस्थामा ब्याङ्कले, लघुवित्तले, सहकारीले एउटा ज्याज्याती, एउटा टर्चर, एउटा मानसिक उहाँहरूलाई एउटा दबाब चाहिँ नदियोस् भन्ने हाम्रो अभियानको एउटा मूल मन्त्र हो। हामी पनि त्यही भन्छौँ, तपाईँहरूलाई कसैले त्यसरी जबरजस्ती किस्ता लेखीले ब्याज लेखीले भनेर सहकारी लघुवित्तले त्यसरी तपाईँहरूलाई एउटा एक खालको आक्रमण गरेर तपाईँको एउटा तपाईँहरूलाई मानसिक हमला गर्छ, त्यो खालको एउटा दबाब दिन्छ दादागिरी शैलीमा भने तपाईँहरू हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँहरूसँग आएर कुरा गर्छौँ। हामीले उहाँहरूको ऋण नतिर्ने भनेको होइन, हाम्रो अभियानले पैसा तपाईँहरूले चलाएको, हामीले चलाएको पैसा नतिर्ने भनेको होइन, पैसा तिर्ने हो, तर एउटा टाइम दिनु पऱ्यो, एउटा भाका दिनु पऱ्यो, ब्याज कम्ती हुनु पऱ्यो। जुन पहिला खाएको ब्याज छ त्यो खालको ब्याज हुनु पऱ्यो। अहिलेको उनीहरूको 24% र 25% जस्तो ब्याज होइन, ब्याज कम्ती हुनु पऱ्यो, एउटा सही टाइम दिनु पऱ्यो, व्यापार व्यवसाय फेरि सञ्चालनमा पहिला जस्तो आउनु पऱ्यो, अनि तिर्ने हो ऋण। छ भने हुनु सक्ने, तिर्नु सक्नेले ऋण तिर्दा हुन्छ, किस्ता हाल्दा हुन्छ, नतिर्नु सक्नेले तपाईँको ब्याज तिर्ने हो, 500 1000 रुपियाँ कति हुन्छ त्यसको ब्याज। त्यो पनि नसक्नेले म अहिले सक्दिनँ तिर्नु, मेरो अहिले स्थिति खराब छ, व्यापार छैन, म 2-3 महिनामा तिर्छु, 4-5 महिनामा तिर्छु भनेर एउटा अनुरोध गर्ने हो उहाँलाई। त्यो गर्दा पनि तपाईँको जबरजस्ती लेकीले लेकीले अहिलेले भरेले भरेले वस्तु बेच सुँगुर बेच भन्नु खालको कुरा गर्ने, तपाईँले ठाडो प्रतिक्रिया गर्दा हुन्छ। र तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो कोशी अञ्चल संयोजक हुनुहुन्छ हाम्रो मोरङको सञ्जीव तामाङ भन्ने लेटाङको भाइ, उहाँहरूसँग तपाईँहरू यो कार्यक्रम पछाडि नम्बर लिन सक्नुहुन्छ। तपाईँहरूले उहाँ भाइहरूलाई पनि भन्नु सक्नुहुन्छ, प्लस उहाँले हामीसँग कोअर्डिनेसन गर्नुहुन्छ। हामी आएर तपाईँहरूको बारेमा हामी कुरा गर्छौँ, तपाईँको लघुवित्तको शाखा प्रबन्धकसँग, सहकारीको अध्यक्षसँग, ब्याङ्कको बिएनसँग, ब्रान्च म्यानेजरसँग हामी आएर कुरा गर्छौँ। तर तपाईँहरू डराउने कामै छैन। ऋण खाएको सबैले, ऋण नखाने को छ?
तपाईँको 90-95% मान्छेले ऋण खाएको छ। मैले ऋण खाएको छु, तपाईँले ऋण खाएको छ, सबैले ऋण खाएको छ। नतिर्ने भनेन, तिर्ने हो, तर एउटा टाइम दिनु पऱ्यो, एउटा भाका दिनु पऱ्यो, ब्याज एउटा न्यूनीकरण गरिदिनु पऱ्यो, सहजता गरिदिनु पऱ्यो। अहिलेको अवस्थामा यो व्यापार नभएको अवस्थामा अहिले तपाईँको यो अर्थतन्त्र यो डामाडोल छ नेपालमा। अहिले तपाईँको मान्छेलाई 1-2 हजार रुपियाँ पैसा निकाल्ने गाह्रो छ। त्यो अवस्थामा कहाँबाट तिर्नु किस्ता? हिजोको दिन हुँदा त तिरेको छ त, हुँदा तिरेको भने तपाईँले नहुँदा कहाँबाट तिर्नुहुन्छ? नहुँदा ब्याज तिर्ने हो, तपाईँले 500 रुपियाँ तिर्ने, 1000 रुपियाँ तिर्ने, त्यो पनि छैन भने मसँग ब्याज पनि छैन, तिर्ने अवस्था छैन, म तपाईँहरूलाई 2-3 महिनामा तिर्छु भनेर भन्ने हो, अनुरोध गर्ने हो। त्योभन्दा पनि मानेन भने तपाईँहरूले एउटा समूह बनाउनु न, त 10-12 जनाको समूह हुनुहुन्छ। लघुवित्तमा ऋण खाँदाखेरि तपाईँको 10 जनाको, 12 जनाको, 20 जनाको समूह बनाएको हुन्छ। 20 जनाको समूह बनाएर तपाईँहरूले गर्नुहोस् न त्यसलाई। के कालो मोसो चल्ने हो कि त्यसो गाला चड्काउनु पर्ने हो कि? सक्नुहुन्न भने भन्नुहोस् हामीलाई, हामी आउँछौँ, हामी आएर कुरा गर्छौँ त्योसँग। तर कोहीसँग डराउने कामै छैन। हामीले यहाँ ऋण नतिर्ने भनेको छैन, तपाईँहरू क्लियर बुझ्नुहोस् है। हाम्रो अभियानले पनि ऋण नतिर भनेको होइन, दुर्गा प्रसाईले पनि ऋण नतिर भनेको होइन। ऋण तिर्नुपर्छ खाएको, तर एउटा टाइम दिनु पऱ्यो, एउटा सजीकरण हुनु पऱ्यो, ब्याज घट्नु पऱ्यो होइन, हाम्रो व्यापार व्यवसाय चल्नु पऱ्यो, अनि पो हामीले तिर्ने। व्यापार व्यवसाय नचले कहाँबाट लिएर तिर्नु? त्यो भएर तपाईँहरू सबैजना यो वार्ड नम्बर 3 वासी आज वार्ड कार्यालय उद्घाटन भयो, एकदम राम्रो काम गर्नुभयो तपाईँहरूले। एउटा नगरले गर्ने काम वार्डले गर्नुभएको छ। भोलिको दिनमा तपाईँहरूको साथ समर्थन हामीलाई चाहिन्छ, हाम्रो साथ समर्थन तपाईँहरूलाई चाहिन्छ। एक आपसमा नङ र मासु जस्तो भएर काम गरेर जाउँ। तपाईँहरूलाई साह्रो गाह्रो परेको बेला हामीलाई भन्नुहोस्, हामी आउँछौँ। हामीलाई साह्रो गाह्रो परेको बेला कार्यक्रममा बोलाउँदा फेरि तपाईँहरूको उपस्थिति जनाइदिनु। तपाईँले के गर्नुपर्ने, एउटा उपस्थिति, एउटा ग्रुप मार्क्स आएर तपाईँले उपस्थिति जनाइदिनु, त्यो नै ठुलो कुरा हो क्या। तपाईँहरूलाई लघुवित्तले, ब्याङ्कले, सरकारले ज्यादाती गरेको बेला तपाईँहरूले हामीलाई कोर्डिनेसन गर्नु, हामी आएर सकभर तपाईँहरूले सम्झाउने कोसिस गर्नुहोस्, उहाँहरूलाई अनुरोध गर्नुहोस्। अहिले हाम्रो यस्तो छ अवस्था, यस्तो छ भनेर मान्दैन भन्ने जबरजस्ती गर्छ, लेकीले भन्छ, देखि दे तिर्की तिर भन्छ भने चाहिँ तपाईँहरूले हामीसँग कोर्डिनेसन गर्नुहोस्। हामी आएर उनीहरूको लघुवित्तको को छ, त्यहाँको शाखा प्रबन्धक छ कि सहकारीको अध्यक्ष छ कि ब्याङ्कको ब्रान्च म्यानेजर छ कि, उनीहरूसँग आएर हामी आफ्नो तरिकाले कुरा गर्छौँ। कस्तो भाषाले सम्झिँदा फेरि सम्झिन्छ, त्यही भाषाले सम्झाउँछौँ हामी। मुखले सम्झिन्छ कि हातले सम्झाउँछ, हातले सम्झाउँछ, त्यो तरिकाले सम्झाउँछौँ। किनभने अहिले गरिब दुखी भुइँवर्ग निमुखा मान्छेलाई त्यसरी ज्यादाती गर्नु कसैले पनि पाउँदैन। कानुनमा यो पनि छैन। तपाईँको अहिले राष्ट्र ब्याङ्कले पनि तपाईँको जो यिनीहरूले जहाँबाट यिनीहरू चलखेल भएर आएको छ माथिबाट काठमाडौँबाट, राष्ट्र ब्याङ्कको गभर्नरले पनि अहिलेको फिलहालमा अहिलेको नेपालको अर्थतन्त्र डामाडोल भएको कारणले गर्दा कुनै पनि ऋणीलाई तिमीहरूले धाक धम्की मानसिक टर्चर दिनु पाउँदैनस् भनेर एउटा विज्ञप्ति नै छाडेको छ। त्यो तपाईँहरूले कतिले थाहा नपाएको होला, तपाईँको फेसबुक मार्फत, टिकटक मार्फत यसरी फैलिरहेको छ। उनीहरूलाई सबै कुरा थाहा छ यो सहकारीको लघुवित्तलाई, र पनि उनीहरूको त जागिर हो। उनीहरूले त तपाईँहरूसँग हामीसँग उठाएको पैसा बापत त्यसले तलब खाइरहेछ। त्यो भएर भर्सक त्यो राम्रो हुनु खोज्छ क्या माथि अफिसमा। त्यो भएर तपाईँहरूलाई आएर फकाएर कसरी हुन्छ डर धम्की जाँदा फेरि तिरिहाल्छ कि भनेर उनीहरूले ऊ काम गर्छ। उसको त कामै हो। तपाईँलाई हामीलाई तपाईँको पैसा उठाए बापतको त्यसले महिनाको तलब खाइरहेछ, अनि तपाईँ हामीसँग पैसा उठायो भने त्यसले के खाने? त्यो भएर उनीहरूले त आएर तपाईँलाई भन्छ, तपाईँले त्यही भन्नुहोस् अहिलेसम्म हाम्रो व्यापार व्यवसाय छैन, हाम्रो तिर्ने स्थिति छैन, हुँदा हामीले तिरेकै हो, हामीसँग अहिले तिर्ने अवस्था हुनेले तिर्दा हुन्छ किस्ता, छैन भने ब्याज दिनुहोस्, ब्याज पनि छैन भने त्यो ब्याज पनि छैन मसँग, हामी तिर्छौँ, समय आएपछि व्यापार चलेपछि हामी तिर्छौँ भनेर भनिदिनु। हाम्रो तपाईँहरूलाई चाहिँ हामी तपाईँ पूर्वाञ्चल जस्तो हामी अहिले सबैजना तपाईँहरूको के अरे पूर्वाञ्चलदेखि लिएर केन्द्रको साथीहरूदेखि लिएर नगरको साथीहरू सबैजना आज हामी तपाईँहरूको वार्ड नम्बर 3 मा आयौँ होइन। एकदमै खुसी लाग्यो तपाईँहरूले यतिको कार्यक्रम गर्नुभयो, यतिको अफिस तपाईँहरूले खोल्नुभयो होइन। यति खोल्नु भनेको कुनै तपाईँको सानसानो काम होइन, एउटा वार्डले यतिको अफिस खोल्नु भनेको धेरै ठुलो काम हो, धेरै ठुलो काम गर्नुभएको तपाईँहरूले। त्यही भएर आगामी दिनहरूमा पनि तपाईँ हाम्रो साथ रहोस्, तपाईँ हामी एउटा कम्युनिकेसनमा बसौँ, किप इन टचमा बसौँ, कोहीसँग डराउने कामै छैन। ऋण खाएको हो तिर्ने हो, तिर्दिनँ भनेको छैन होइन, कोहीसँग उयो गर्ने कामै छैन। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू त 10-12 जनाको समूह हुन्छ, किन डराउनु हौ? 10-12 जनाले एकजनालाई सक्नुहुन्न तर लाउनु, म एकजनाले 3-4 जना तर लगाइदिन्छु। तपाईँहरू एउटा एकजुट चाहिँ हुनुपर्छ, समूह एकमुष्ट हुनुपर्छ, कोही तिर्ने कोही नतिर्ने, कोही जाने, म चाहिँ यो मिटिङको प्रमुख भन्छ ऊ चाहिँ किस्ता तिर्ने, अरूलाई तिर भन्ने, मेरो 2 लाख रुपियाँको ऋण पास गरेको छ, तैँले किस्ता नतिरेर मैले ऋण खानु पाएन भने यो खालको आउँछ कुराहरू लघुवित्तमा। किनभने यो लघुवित्तको बारेमा हामीले पनि हाम्रो आमाले, हाम्रो दिदी बहिनीहरूले पनि खाएको छ, मैले पनि खाएको छु। यो लघुवित्तमा यस्तो कुराहरू आउँछ, ऋण पास गरिदिन्छ 2 लाख र 3 लाख, अनि एक दुईजनाले किस्ता लगेन भने यसले गर्दा फलानाले गर्दा तैँले ऋण खानु पाएनस्, तेरो पैसा रोक्यो भनेर यो तपाईँहरू बिचमा बाज्ने एउटा माध्यम बनाइन्छ क्या यिनीहरूले लघुवित्तले। सहकारीको पनि त्यही हो, तपाईँको अब बिना धितो भन्दै ताली पड्काएर ऋण दिएको हुन्छ, अनि तपाईँहरूले किस्ता महिनै पछि हाल्नुहुन्छ, 1 लाख खाएको मान्छेलाई फेरि 2 लाखको पाला आउँछ, 2 लाखको फर्म भरिदिन्छ, एकजनाले किस्ता ल्याएन भने त्यो फला फला आइमाईले गर्दा तैँले तेरो ऋण रोकेको, त्यसलाई किस्ता तिर भन्न भनेर भन्छ। हो, त्यो भ्रममा तपाईँहरू पर्नु भएन, किनभने उहाँ र उहाँलाई समस्या पर्नु र समूहको मान्छे एउटालाई समस्या पर्नु र तपाईँलाई समस्या पर्नु एउटै कुरा हो भनेर बुझ्नु पऱ्यो। उहाँहरूको चाहिँ हो, सबैजनाले तपाईँहरूले लघुवित्तको हाकिम सरहरू आउँदा तपाईँहरूले त्यही भनिदिनु, किस्ता तिर्नु सक्नेले मैले अघि पनि भने किस्ता तिर्दा हुन्छ, व्यापार हुनेले, नहुनेले एउटा ब्याज 500 रुपियाँ 1000 रुपियाँ, त्यसको लाखको ब्याज कति हुन्छ? 800 रुपियाँ हुन्छ महिनाको, 800 रुपियाँ दिने त्यसलाई, 800 रुपियाँ दिँदा फेरि मानेन भने मसँग अहिले ब्याज पनि छैन, साउ पनि दिनु सक्दिनँ, अहिले मेरो व्यापार छैन, तपाईँहरू जानुहोस्, पैसा जुन दिन हुन्छ त्यो दिन हामी पनि आएर तिर्छौँ। हामी अहिले यो नागरिक बचाउ अभियानमा आबद्ध छौँ, हामी पनि सदस्य हौँ यो अभियानको, हाम्रो आन्दोलन जारी छ। आन्दोलनले भोलि 2 दिनमा के निचोड निक्लिन्छ, यो सरकार ढलेर हाम्रो केन्द्रीय संयोजक उहाँ माथि पुग्नु भयो भने त भोलिपल्ट तपाईँहरू सबैको हाम्रो ऋण मिना हुन्छ। त्यति दिनसम्म तपाईँहरूले उहाँहरूलाई पनि भन्नु पऱ्यो हाम्रो अभियान जारी छ, हामी तिर्छौँ, तर अहिले हामी तिर्न सक्दैनौँ भनेर यसरी भन्नुहोस्। उहाँहरूले तपाईँलाई मलाई लाग्छ भर्खर केही भन्दैन। अब यहाँ तपाईँको वार्ड नम्बर 3 यो पथरी नगरपालिकामा धेरैजसो यो जीवन विकास भन्ने एउटा लघुवित्त छ। जीवन विकास भन्ने लघुवित्तको धेरै कुराहरू आयो। तपाईँको जीवन विकासको क्षेत्रीय म्यानेजर जो चाहिँ विराटनगरमा बस्नुहुन्छ, उहाँले पनि हामीलाई तपाईँको फोन गरेर अस्ति हाम्रो पुरानो संयोजक हाम्रो दाजु दुरेन्द्र राई, हामी लगायतका टिमहरू हामी उहाँसँग गएर पथरीमा एउटा भेट्यौँ, उहाँहरूले नै हामीलाई बोलाउनु भयो। कमसेकम उहाँहरूको त हलेछ नि त, एउटा दम त गाँड हलेन त। तपाईँको यतिको गरिरहेको छ अहिले अभियानले, विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको छ, यत्रो तपाईँको ब्याङ्क फुटाइरहेछ, डर त जसलाई पनि हुन्छ नि त। उहाँले के भन्नु भने तपाईँहरू जस्तो मोरङको क्षेत्र जहाँ जहाँ जीवन विकासको लघुवित्तको ऋण खाएका मान्छेहरू छन्, उहाँहरूलाई हामी एउटा धाक धम्की टर्चर दिँदैनौँ, हामी एउटा सामान्य एउटा उपाय निकालिदिन्छौँ। तपाईँको ऋणदेखि लिएर के गर्नुपर्ने, हामीले उहाँहरूलाई ब्याज न्यूनीकरण गर्नुपर्ने त्यो कुराहरू हामी एउटा सहज रूपमा एउटा न्यूनीकरण गर्दैछौँ। तपाईँहरूले पनि उहाँहरूलाई सम्झाइदिनु पऱ्यो, हामीलाई पनि तपाईँहरूले एउटा के अरे निर्देशन दिनु पऱ्यो, यस्तो गर्नु पऱ्यो सर, उसो गर्नु पऱ्यो भनेर भनिदिनु पऱ्यो। हामी तपाईँहरूको ऋणीलाई टर्चर दिँदैनौँ सर। मोरङमा चाहिँ भनेको छ, मोरङ जिल्लामा विराटनगरदेखि तपाईँको उलाहारीसम्म जीवन विकासको ऋण खाएको मान्छे जो पनि छ लघुवित्तको, हामी तपाईँको एउटा सहज वातावरण मिलाइदिन्छौँ सर, हामी उहाँहरूलाई दबाब दिँदैनौँ भनेर कुरा आइसकेको छ। यो कुरा त्यतिकै आएको होइन नि त, यो कुरा त हाम्रो नागरिक बचाउ अभियानले जुन काम गरिरहेछ, तपाईँ हामी जस्तो भुइँ मान्छेले जुन आन्दोलन यो छेडेर निक्लेको छ अहिले, तपाईँको यो नागरिक बचाउनुपर्छ, गरिब दुखी बचाउनुपर्छ, निमुखालाई अत्याचार गर्नु हुँदैन भन्ने यो अभियानले गर्दा फेरि उहाँहरू हलेर आउनु भएको हो नि त। न त लघुवित्तले तपाईँको किस्ता नलिकन म यहाँबाट जाँदै जाँदिनँ, भात खाएर जान्छु, भात यहाँ पका, सुँगुर पाठा बेचेर पैसा ल्याइदियो म यहाँ पर्खेर लान्छु भन्ने लघुवित्तले आज तपाईँको फोन गरी गरी भेटौँ सर, तपाईँहरूको यो लघुवित्तको जीवन विकासको हामी जति पनि ऋणी छ उहाँहरूलाई हामी त्यसो टर्चर दिँदैनौँ, हजुरहरूले पनि हामीसँग राम्रो एउटा कोर्डिनेसन गरिदिनु पर्छ सर भन्दै आउनुभएको थियो। भनेपछि भोलिको दिनमा तपाईँहरूले तपाईँ हामी यसरी मिलेर यो अभियान चलाउँदै लाँदाखेरि एउटा न एउटा केही निक्लिन्छ निचोड। तपाईँको हिजोको दिनमा यिनीहरूले 1 रुपियाँ मिना नगर्ने भएको मान्छे आज 7 लाख रुपियाँसम्म मिना गर्नुभयो भनेपछि त केही त सोचेर त भनेको होला। त्यो तपाईँहरूले बुझिदिनु पऱ्यो क्या, तपाईँहरू बुझिदिनु पऱ्यो, एउटा सङ्गठित हुनु पऱ्यो होइन। यो कुनै एउटा पार्टी होइन, यो कुनै एउटा तपाईँको सङ्गठन होइन, यो अभियान हो। यो हामी नेपालको झन्डा मुनि बसेर तपाईँको एउटा गरिब दुखी निमुखा भुइँवर्ग जो चाहिँ हिजोदेखि तपाईँको आजभन्दा 15-20 वर्ष अगाडिदेखि लघुवित्तदेखि पीडित भएको मान्छे, सहकारीदेखि पीडित भएको मान्छेको एउटा अभियान हो यो। यो कुनै पार्टी कुनै यो सङ्गठन होइन। यहाँ गएर हामी तपाईँ हामीलाई भोट माग्नुको लागि यहाँ हामी आएको पनि होइन, यो फलानालाई तपाईँहरूले भोट दिनु भनेर आएको पनि होइन। हामी चाहिँ तपाईँ हामी सबैजना बचाउ बाँच बचाउ भन्ने एउटा अभियान लिएर आएको हो। त्यसमा तपाईँहरूले पनि हामीलाई एउटा सहकार्य गरिदिनुहुन्छ भन्ने आशावादी गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।